अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय तह उपनिर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिएका छन्। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै मङ्सिर 16 गतेको उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्रीपरिषदको निर्णय बमोजिम राष्ट्रपतिले सेना परिचालन गर्न स्वीकृति दिएको जनाएको हो। अस्ट्रेलियाका लागि नेपालको आवासीय राजदूतमा चित्रलेखा यादव नियुक्त भएकी छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले यादवलाई अस्ट्रेलियाका लागि आवासीय राजदूतमा नियुक्त गरेका हुन्। सरकारको सिफारिसमा उनको नाम यसअघि नै संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। सभामुख देवराज घिमिरेले नेपालले शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेका उपलब्धि विश्वका लागि अनुकरणीय रहेको बताएका छन्। कम्बोडियामा अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रलाई सम्बोधन गर्दै सभामुख घिमिरेले भगवान बुद्धको भूमि नेपालको तर्फबाट शान्ति सहिष्णुताको सन्देश अन्तर्राष्ट्रिय समुदायलाई द्वन्द्व व्यवस्थापन र स्थायित्वको लागि महत्त्वपूर्ण पाठ हुन सक्ने बताएका हुन्।